हरेक वर्ष दुई पटक यस्तो योग बन्ने भएकाले, सोमलक्ष्मी योग पर्ने भएकाले यी चार राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। यी चार राशि भएका व्यक्तिहरू व्यापार व्यवसाय गरिरहनु भएको छ, काम कारोबार जे जे गर्नुहुन्छ, जे देश विदेश जुन जुन ठाउँ हुनुहुन्छ तपाईहरू अवश्य धनाढ्य र खानदानी व्यक्ति बन्दै हुनुहुन्छ। यो 3 दिन यी चार राशि भएका व्यक्तिहरू बैशाख 6 गते, 7 गते, 8 गते साँझ 5 बजेर 36 मिनटसम्म हरेक वर्ष बिरलै एउटा यस्तो योग पर्ने गर्दछ जो उच्च चन्द्रमा र स्वगृही शुक्रको युति बन्दैछ र हरेक वर्ष दुई पटक यस्तो योग बन्ने भएकाले यी चार राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, हरेक वर्ष यो उच्च चन्द्रमा र स्वगृही शुक्रको प्रभावले सोमलक्ष्मी योग पर्ने भएकाले यी चार राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। यी चार राशि भएका व्यक्तिहरू व्यापार व्यवसाय गरिरहनु भएको छ, काम कारोबार जे जे गर्नुहुन्छ, जे देश विदेश जुन जुन ठाउँ हुनुहुन्छ तपाईहरू अवश्य धनाढ्य र खानदानी व्यक्ति बन्दै हुनुहुन्छ। यो 3 दिन यी चार राशि भएका व्यक्तिहरू, यी चार राशि भएका व्यक्तिहरूलाई यी 3 दिन भाग्य किस्मतले पनि साथ दिँदैछ र भाग्य किस्मतले नयाँ गन्तव्य र नयाँ बाटो डोराउने सङ्केत देखिँदैछ। यी चार राशि भएका व्यक्तिहरूलाई यी 3 दिनभित्र आउनुहोस्, कुन कुन राशि परेका छन्। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई बैशाख 6 गते, 7 गते, 8 गते साँझ 5 बजेर 36 मिनटसम्म हरेक वर्ष बिरलै दुई पटकसम्म यो सोमलक्ष्मी योग पर्ने गर्दछ। यो सोमलक्ष्मी योग धन भागमा परेको कारणले गर्दा मेष राशि भएका व्यक्तिहरू यो 3 दिन धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, मेष राशि भएका व्यक्तिहरू यो 3 दिन तपाईँ अवश्य धनाढ्य बन्दै हुनुहुन्छ भने तपाईँ जे काम गरिरहनु भएको छ, व्यापार गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ, काम कारोबार देश विदेश जुन ठाउँ हुनुहुन्छ तपाईँ लगाव झुकावले काम गर्नुभयो भने अवश्य 3 दिनभित्रमा धनी बन्ने सम्भावना सोमलक्ष्मी योगको प्रभावले तपाईँ माता साक्षात् लक्ष्मी र चन्द्रमाको युतिले धनाढ्य र अकस्मात धन वृद्धिको योग देखिँदैछ। मेष राशि भएका व्यक्तिहरूको जीवनमा फसेको धन, गुमेको धन र हराएको धन पनि अकस्मात आम्दानी हुने योग देखिँदैछ मेष राशि भएका व्यक्तिहरूको जीवनमा। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई बैशाख 6 गते, 7 गते र 8 गते साँझ 5 बजेर 36 मिनटसम्म यो सोमलक्ष्मी योग 11औं घरमा परेको कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई अथाह आम्दानी हुँदैछ। नसोचेको, नदेखेको, नभोगेको र सोच्दै नसोचेको धन प्राप्तिको योग देखिँदैछ। साक्षात् माता लक्ष्मीको कृपा तपाईँको घरमा पर्दैछ भने, सोमचन्द्रको कृपा पर्दैछ भने अथाह धन वृद्धि, अथाह धन आम्दानी, व्यापार व्यवसाय हरेक क्षेत्रबाट चाहिँ धनको वर्षा हुने सङ्केत देखिँदैछ यो 3 दिन कर्कट राशि भएका व्यक्तिहरूको जीवनमा। तेस्रो नम्बर रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई बैशाख 6 गते, 7 गते, 8 गते साँझ 5 बजेर 36 मिनटसम्म सोमचन्द्र योग दशौं घरमा परेको कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूको काम कार्यक्षेत्र, व्यापार व्यवसायमा अथाह आम्दानी हुँदैछ। अथाह हरेक क्षेत्रमा चाहिँ गुप्त धन, नसोचेको धन अथवा चाहिँ गहिरिएको गाडिएको धन प्राप्ति हुँदैछ अथवा चाहिँ रातारात तपाईँको भाग्य किस्मत चम्किने पनि सम्भावना देखिँदैछ। सिंह राशि भएका व्यक्तिहरूको जीवनमा यो 3 दिन लक्ष्मी सोमयोग साक्षात् लक्ष्मीको कृपा तपाईँका काम कार्यभारमा पर्नेछ भने नसोचेको धन हात लागे हुँदैछ सिंह राशि भएका व्यक्तिहरूको जीवनमा। हामीसँग अन्तिम राशि चारौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई बैशाख 6 गते, 7 गते, 8 गते साँझ 5 बजेर 36 मिनटसम्म यो सोमलक्ष्मी योग भाग्य स्थानमा परेको कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूको रातारात भाग्य किस्मतले नयाँ दिशा देखाउँदैछ, भाग्य किस्मतले नयाँ बाटो अथवा नयाँ गोरेटो देखाउँदैछ र तपाईँको भाग्य किस्मत चम्किँदैछ। जुन ठाउँमा तपाईँ हात हाल्नुहुन्छ त्यसमा फलिफाप साक्षात् लक्ष्मीको कृपा पर्नेछ भने धनको वर्षा हुँदैछ कन्या राशि भएका व्यक्तिहरूको जीवनमा। यी 3 राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हरेक वर्ष बिरलै दुईटा योग पर्ने गर्दछ र यो बैशाख 6 गते, 7 गते र 8 गते एउटा यस्तो योग परेको कारणले गर्दा यी तीन राशि भएका व्यक्तिहरूको जीवनमा सुख नै सुख आउँदैछ र धनी व्यक्ति बन्दैछन् यी तीन राशि भएका व्यक्तिहरू। यी तीन राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। जय माता कालिका।